अब सरकार तानाशाही भयो, यो सरकारले चाहिँ आफ्नो रवैया देखायो भन्न थाले क्या सामाजिक सञ्जालमा, हेर्नु भएन?
सबैलाई यस दिवसलाई भव्य ढङ्गले मनाउन गर्दै राष्ट्रिय दिवस मनाइरहेका छौँ अत्यन्तै उल्लासका साथ।
तेरो भाषण सुन्न आएको हामी यहाँ। तेरो भाषण सुन्न आएको यहाँ।
उहाँले विषयवस्तुलाई किन यसरी अतिरञ्जित ढङ्गले ट्विस्ट गर्नु भन्ने कुरा चाहिँ अचम्म लाग्छ। मानसिक पीडा पनि कम्ती भयङ्कर हुँदैन, त्यो भोग्नेलाई थाहा हुन्छ के।
दुर्गा प्रसाईलाई चाहिँ अब मुख थुन्नको लागि उनलाई पक्राउ गर्न खोजेका हुन् होइन, ओली सरकार चाहिँ निर्मम हुँदै गयो, तानाशाही प्रवृत्तिमा गयो भन्दैछ।
कन्फ्युजन के नहोस् भने उहाँले यो मुद्दालाई पोलिटिकलाइज गर्नुभयो, जबकि यो विशुद्ध फ्यामिलियर इस्यु हो।
ए ज्वाला सङ्ग्रहालयले पो दिएको उजुरी?
त्यो स्ट्याटसै लेखेका छिन् त, उनको स्ट्याटस, उनको उजुरीको आधारमा यो पक्राउ पुर्जी जारी भयो। अब दोस्रो कुरो के भने यस्ता उजुरी अरू छन् कि छैनन् भन्ने कुरो भोलि देखा जाएगा, तर प्रमुख कुरा चाहिँ यही रहेछ जो ज्वाला सङ्ग्रौलाले जिम्मेवारी लिइसक्नुभयो, जो राजसभाको केन्द्रीय सदस्य बहिनी हुनुहुन्छ।
अबको जङ्गबहादुर यो देश परिवर्तन गर्ने, यो देश बनाउने भनेकै दुर्गा प्रसाई हो भनेर सबै लाग्नु भएको छ। अब भिडन्त रोचक हुँदैछ, किनभने दुर्गा प्रसाईले पनि आह्वान गर्नुभयो भोलिदेखि चाहिँ तपाईँहरू, उहाँले आफ्नो सबै सङ्गठनहरूलाई, जिल्ला स्तरीय सङ्गठनहरूलाई चाहिँ अब आउनुहोस् है, राके जुलुस बाल्नुहोस्, विरोध प्रदर्शन गर्नुहोस् होइन, हङ्गामा गर्नुहोस् भनेर उहाँले एउटा प्रेस विज्ञप्ति जारी गरिसक्नु भएको छ।
कार्य समाप्ति होइन।
अनि दुर्गा प्रसाईलाई समात्न सक्छ त यो सरकारले?
ए बाबा, सरकारकै विरुद्ध बोलेको हुन्थ्यो भने त कहिलेदेखि बोल्नु भएको छैन उहाँले। एउटा मान्छेले मृगौला प्रत्यारोपण रहरले गर्छ, त्यो मृगौला खोज्छु, थुत्छु, घुँडामुनि गोली हान्छु, मामुवाला शब्द, छाडा शब्द सभ्य समाजले सुन्नै नसक्ने आन्दोलन किन भनेको छैन?
यस्तो नै भनेको छ र?
उहाँका भिडियो तपाईँ हेर्नुहुन्न कि क्या हो?
म त प्रायः हेर्दिनँ।
तपाईँले नहेरेर हो, सोसियल साइटमा छरपष्ट। अस्ति त्यो ट्याक्सी रोकेको उसमा त मामुवाला मन परी नै बोल्नु भएको छ। प्रेस काउन्सिल, साइबर क्राइमले आफ्नै तरिकाले काम गरेका हुन्छन्। मलाई दुःख छ, अपसोस छ कि कुनै पनि व्यक्ति पक्राउ पर्दा खुसी हुने मान्छे म होइन। अर्कालाई पीडा दिएर अट्टास गर्ने, रमाउने स्वभाव सुगर ड्याडी हो। अब उहाँले पनि तल घुँडामुनि गोली हान्छु भन्नुभएको छ, के के भन्नुभएको छ। यो सुगर ड्याडीका दुईवटा उद्देश्यहरू गुप्त र घातक छन् भन्ने प्रहरी सूत्रबाट चुइयो। यो हलिउड बलिउड, हलिउडबाट यो सुरु भयो। हलिउड बलिउड र नेपाललाई कलिउड भन्दा रहेछन् साउथमा, नेपालमा यो आइसकेको छैन। त्यहाँ चाहिँ रियल क्यारेक्टरहरूलाई ट्रान्सप्लान्ट गर्छ अरे अहिले। त्यही परपीडक सुगर ड्याडी टाइपको क्यारेक्टरको ठुलो डिमान्ड छ अरे त्यहाँ। अहिले अभिनयको पनि स्कोप छ अरे तिनीहरूलाई। यिनी कतै बलिउड वा साउथ त जोइन गर्न चाहँदैन थिए भन्ने कुरो पनि आइरहेको छ, किनभने उनको एक्टिभिटीहरू भने पुरा मिस्टेरियस छ। अब लक्ष्मी मानिएको पैसाले उनी विनोद चौधरीको भाइ भतिजा त होइनन्, तर दिशा पुसिरहेछन्। कमोडमा पैसा, बाथरुममा पैसा, ओछ्यानमा पैसा, जताततै पैसा। रहस्यमय कुरा के छ भने उनले हिरासतमा ती त ट्यापे टाइपका केटाहरू हुन्, मलाई फसाए केटी काण्डमा, अब यिनीहरूलाई केही पनि होइन, वास्तवमा म त रक्सी जाँड चुरोट बिडी केही पनि खान्न, म सात्विक हुँ, शाकाहारी हुँ आदि इत्यादि पो भन्छन् रे। विचित्र ढङ्गले चकमा दिएर दिमाग खराब गरिरहेछन् उनले। त्यो डार्क साइडमा ती भिडियोहरू चाहिँ जो क्रूर यातनाका र यस्ता अत्यन्तै मानव समाजले पचाउन नसक्ने असभ्य भिडियोहरू चाहिँ मजाको मूल्य परपीडक सुगर ड्याडी टाइपको क्यारेक्टरको ठुलो डिमान्ड छ अरे त्यहाँ।
जस्तो
एक्टिभिटीहरू भने पुरा मिस्टेरियस छ। अब लक्ष्मी मानिएको पैसाले उनी विनोद चौधरीको भाइ भतिजा त होइनन्, तर दिशा पुसिरहेछन्। कमोडमा पैसा, बाथरुममा पैसा, ओछ्यानमा पैसा, जताततै पैसा।
खाने पनि पैसै रहेछ फेरि, चम्चाले पैसा खाइरहेछ।
खै के हो? खै रहस्यमय चम्चाले पनि पैसा खाइरहेछन्। त्यो डार्क साइडमा ती भिडियोहरू चाहिँ जो क्रूर यातनाका र यस्ता अत्यन्तै मानव समाजले पचाउन नसक्ने असभ्य भिडियोहरू चाहिँ मजाको मूल्य।
जस्तो एकजना माननीय ज्ञानबहादुर साईले तपाईँले हात अगाडि बढाउँदाखेरि हात मिलाउनु भएन चाहिँ कुनै तपाईँ मञ्चमा आसीन पनि हुनुहुन्थ्यो, उहाँ फुत्त कताबाट आउनुभयो र हात मिलाउनु भयो, अनि त्यस पछाडि तपाईँले कार्यक्रम बहिष्कार गरेर हिँड्नु भएको देखेँ मैले होइन। के तपाईँहरू बिचमा फेरि यो शीतयुद्ध अझै जारी नै रहेछ होइन?
उहाँसँग मैले किन बिना बित्थामा शीतयुद्ध गर्नु र? यस्तै हुँदो रहेछ, मान्छेले आफूलाई ओभर एस्टिमेट गरिसकेपछि, ओभर रेटेड भइसकेपछि अतीत बोल्छन्, हिँड्दैछ, पाइला मेट्दैछ। मेरो उहाँप्रति कुनै विमति विद्वेष छैन।
बहुचर्चित पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
आज असोज 3 गते संविधान दिवसको दिन, संविधान जारी भएको दिन।
भव्य तरिकाले मनाइँदैछ। काठमाडौँको दरबारमार्गमा विशाल कन्सर्टको आयोजना पनि छ भन्ने सुनियो होइन? कसरी लिनु भएको छ सर आज यो दिनलाई? अब केही व्यक्तिहरूले त विरोध पनि गरिरहेका छन् होइन, तपाईँले चाहिँ पर्सनली कसरी लिनुभएको छ यो दिनलाई?
आज असोज 3 गते दुई अतिवादी तर्कहरू आइरहेका छन्। एका थरीले के भनिरहेका छन् भने ओहो, विश्वकै उत्कृष्ट संविधान, यो त गीता, बाइबल, कुरान पुराणको तहमा छ, कमा फुलस्टप पनि चेन्ज गर्नु हुँदैन, यो नवजात संविधानको सिजरिङ जरुरी नै छैन, ओहो हो, यस्तो संविधान भूतो न भविष्यन्ति वाओ भनिरहेका छन्। अर्का थरीले यो कालो भो, खतमै भो, देशलाई अन्धकार बनायो, यसैले बर्बाद बनायो भनिरहेका छन्। साथीहरूलाई म विश्वास दिलाउँछु, संविधान त्यस्तो चिज होइन जसले देशलाई समृद्धि र विकासको सगरमाथामा पुऱ्याओस्, र संविधान त्यो पनि होइन जसले दुर्गतिमा लगोस्। यो एक्सट्रिम कुरा हो व्यवहारको पक्ष। जस्तो बीपी कोइरालाले संविधानको विषयमा भनेको कुरा मलाई बहुत मन पर्यो, घत लाग्यो। संविधानका चिसा अक्षरहरूमा जनताका न्याना आत्माहरू स्पन्दित हुनुपर्छ, तब न त्यो संविधान भन्नुभएको थियो। अब हामी कहाँ संविधान छ, कार्यान्वयन गरे गतिलो छ, केही कुराहरू संविधानमा हामीलाई, मलाई व्यक्तिगत रूपमा जचेको छैन। जस्तो हामीले हचुवामा राज्य रूपान्तरणको एजेन्डा अगाडि सार्दाखेरि यो इकोनोमिकली भाइबल हुन्छ कि हुँदैन, भोलि त्यसले नेसनल सोभरेन्टीमा कस्तो असर गर्छ भन्ने कुरालाई विचारै नगरी हचुवामा अझ माओवादीले त 13 प्रदेश घोषणा गर्न खोजेको थियो, 7 प्रदेशहरू घोषणा गर्यो। अब घोषणा भयो, फेरि हामी पछाडि फर्किएर दुर्घटनामा जानु भएन। त्यसलाई भोलि जनताले चाह्यो भने, किनभने लोकतन्त्र सार्वभौम हो, अरू कुराहरू गतिशील छन्, सार्वभौम सत्ता सार्वभौम हो, अरू कुराहरू राष्ट्रियता, सार्वभौम सत्ता, लोकतन्त्र सार्वभौम हो। त्यो भित्रका अन्य अवयवहरू जस्तो निर्वाचन प्रणाली, निर्वाचनका स्वरूप, शासकीय स्वरूप, यी कुराहरू चलायमान हुन्छन् र समयअनुसार एमेन्डमेन्ट हुन्छन्। जस्तो धर्मको कुरा हेर्दाखेरि सर्वधर्म समभावको भाव समेटेर नेपाललाई वैदिक सनातन सापेक्ष राष्ट्र बनाउनुपर्छ। वैदिक सनातन सापेक्ष भनेको किराँत, बोन, जैन, सिख, बुद्धिस्ट, इसाई, मुस्लिम सबैलाई यसले पेलपाल झेलझाल ठेलठाल गर्दैन, उग्रतावादी धार्मिक अतिवाद लागू गर्दैन। र अहिलेको स्थितिमा भन्ने हो भने यो जुन ढङ्गको सिस्टम छ त्यसको गेटवेबाट निकै विकृतिहरू छिर्यो। त्यस कारणले गर्दाखेरि यसलाई इन्कर्पोरेट गर्नको लागि समय अनुकूल यसलाई सुधार गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली अथवा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ, त्यसमा संविधान संशोधन गर्नुपर्छ। अब यो समानुपातिक प्रणालीको विषयमा पनि नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने कुरामा आधारित भएर हामी अगाडि बढ्नुपर्छ भन्ने मामिलामा संविधान परिवर्तनीय छ, यसलाई एमेन्डमेन्ट गर्नुपर्छ। त्यो अर्थमा दीपावली गर्ने, मिठाई बाँड्ने कुरा आफ्नो ठाउँमा ककलले गर्लान्, तिनको पनि म विरोधी होइन। मलाई भोलितिरको म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्ने कुरो नि मनपर्छ। र असहमतिहरूलाई पनि हामीले स्पेस दिनुपर्छ। लोकतन्त्र भनेकै त्यही हो, जहाँ राजाको पनि कुरो उठाउन पाइयो, समाजवाद, साम्यवाद सबै कुराहरूको लागि अप्सन खुल्ला छ। यही कुरालाई नै हामीले एउटा इन्कर्पोरेट गरेर जानुपर्छ।
अब के आज बत्ती निभाउने रे नि त बेलुका?
त्यो अतिवादी तर्क हो, कुतर्क हो होइन।
ए रवि
त्यो त रविन्द्र मिश्रजीले भन्नुभयो होइन, मैले भोलि छु तपाईँ कहाँ आउँदाखेरि त्यो रविन्द्र मिश्रजीको पुरानो भिडियो म कहाँ थियो क्या, तपाईँले अलिक अगाडि जानकारी यही विषयमा हाम्रो छलफल हुन्छ भन्ने लाग्यो भए 5 मिनटमा म खोजेर ल्याउँथेँ। हुन त त्यो कसले नहेरे र वा विवेकशील साझाको हर्ताकर्ता हुँदा उहाँले भनेको कुरा के, संसारकै उत्कृष्ट संविधान हामी कहाँ छ, यसरी फेरि त्यो भनेको सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र, यी कुरामा सम्झौता हुन सक्दैन भने उहाँले होइन। अनि उहाँ अहिले के भन्दै हुनुहुन्छ, कालो संविधान के के यस्तो यो दही चिउरे लाइपाते।
नेपालीहरू चाहिँ होइन, तपाईँको यो अपर्च्युनिटीको लागि जता पनि ढल्किन सक्ने रहेछन् क्या है।
एक्ज्याक्टली हो, उहाँ चरम अपर्चुनिस्ट हो। उहाँको राजनीतिक चिन्तन विचारधारा डोलायमान छ। भोलि उहाँलाई यो राप्रपाबाट पार नलाग्ने भयो भने उहाँ एमालेमा पनि छिर्न खोजेकै हो नि।
एमाले त पक्कै पनि जानुहुन्छ होला, किनभने उसले पनि सूर्य चिन्हबाटै उठेका हुन् होइन, पार लागेन के अरे थापा काजीले, अब मिश्र काजीको पालो होला होइन।
पार लागेन।
अनि सुन्नु न, तपाईँको एउटा भिडियो हेरेको थिएँ सामाजिक सञ्जालमा निकै भाइरल भएको छ, एकजना माननीय ज्ञानबहादुर शाहीले तपाईँले हात अगाडि बढाउँदाखेरि हात मिलाउनु भएन चाहिँ कुनै एउटा टेलिभिजनको प्रिमियर सो या केही थियो, तपाईँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो, तपाईँ मञ्चमा आसीन पनि हुनुहुन्थ्यो, उहाँ फुत्त कताबाट आउनुभयो र हात मिलाउनु भयो अनि त्यस पछाडि तपाईँले कार्यक्रम बहिष्कार गरेर हिँड्नु भएको देखेँ मैले होइन। के तपाईँहरू बिचमा फेरि यो शीतयुद्ध अझै जारी नै रहेछ होइन?
उहाँसँग मैले किन बिना बित्थामा शीतयुद्ध गर्नु र?
कुनै समय त तपाईँहरू एउटै टेलिभिजनमा होइन, एउटै मञ्च सेयर गरेर पनि बोल्नु भएको थियो होइन, तपाईँ उहाँ बिरामी हुँदाखेरि पनि जानुभएको थियो। तर अब मान्यज्यूसँग चाहिँ त्यो तुस अझै पनि बाँकी रहेछ कि जस्तो कि अथवा के हो, मैले चाहिँ बुझिनँ, अलिक क्ल्यारिफाई गरिदियो भने जनतालाई पनि बुझ्ने एउटा ऊ हुन्छ नि त, अपर्च्युनिटी हुन्छ।
युवराजजी, तपाईँ वास्तवमा तपाईँकै टेलिभिजन हो, तपाईँकै युट्युब हो, तपाईँ लगायत एकाध अरू साथी पनि होलान्, तर सुरुमा ज्ञानबहादुर शाही र ज्ञानेन्द्र शाहीको रूपमा ब्रान्डिङ गर्ने भनेको पिएनपी मिडिया हो। म ठोकुवाका साथ भन्छु, आज पनि तपाईँका पुराना भिडियो हेरेर उहाँले तपाईँलाई धन्यवाद दिनु भएन भने उहाँलाई पाप लाग्छ। तर म सुन्दैछु तपाईँ विरुद्ध नि बिचबिचमा खनिनुभयो भन्ने कुरा पनि सुने। अब यस्तै हुँदो रहेछ, मान्छेले आफूलाई ओभर एस्टिमेट गरिसकेपछि, ओभर रेटेड भइसकेपछि अतीत भुल्छन्, हिँड्दैछ, पाइला मेट्दैछ। मेरो उहाँप्रति कुनै विमति विद्वेष छैन र मलाई आज सम्झना भएअनुसार तपाईँसँग इन्टरभ्यूको दरमियानमा उहाँ आउँदाखेरि फर्स्ट टाइम उहाँलाई देखेको पनि त्यही हो। मलाई सम्झना भएअनुसार तपाईँको कार्यमा उहाँ आइरहनु भएको थियो, म तपाईँका इन्टरभ्यू दिन गएको थिएँ, त्यहीँ देखेँ हो मैले उनलाई पहिलोचोटि। यसो टेलिभिजनमा झटाक झुटुक देखिया हो। र तपाईँले सङ्कटका दिनहरूमा कति मद्दत गर्नुभयो त्यसको कुनै हिसाब किताब कसैले राख्न सक्दैनन्। आज सम्झनेहरूले सम्झलान्। अब यो तपाईँको प्रसङ्गलाई एकछिन थाती राखेर म अलिकति अगाडि बढ्छु। अस्तिको कुरा चाहिँ त्यो शिव परियारजी, म उहाँ विशिष्ट अतिथि भएको एउटा कार्यक्रम थियो, त्यहाँ आमा नामक एउटा गीतको विमोचन रहेछ। मैले आयोजक गरेर भनेको थिएँ, यो अर्थ नवर्थ गोविन्द गाई टाउको दबाई नाइटोमा लाई भने जस्तो यो सङ्गीतको पण्डित म होइन, म त
फेरि जहाँ पनि बोलाइदिने क्या मान्यज्यू र तपाईँलाई चाहिँ जहाँ पनि बोलाइदिने है। रिबन काट्न त्यो के भन्छ त्यो सैलुनको रिबन काट्न नि बोलाइदिने होइन, टेलिभिजनको प्रिमियरमा ओपनिङमा नि बोलाइदिने, फिल्मको प्रिमियरमा नि बोलाइदिने होइन, जहाँ पनि पुर्याइदिएको छु नि त म पनि।
होइन, त्यस्तो अवस्था छ। भनेपछि अब
मान्यज्यू पनि सस्तो हुन थाल्यो, तपाईँलाई पनि त्यस्तै गर्न थाले।
म त उहिलेदेखि सस्तो छु, मलाई किन्न धेरै महँगो छैन। किन्न भने मतलब खरिद बिक्री हुन्न कि, मलाई बोलाउन त्यति अप्ठ्यारो छैन। मेरो सहज स्वभावको फाइदा उठाउने उठाइराख्नु मलाई यसमा चिन्ता पनि छैन। म बुद्धवादी मान्छे हो, मलाई मान वा सम्मानको उत्रो खातिरदारी छैन। अब त्यो दिन भएको चाहिँ के हो भने त्यो दिन एक त तपाईँको उहाँ ढिलो आइपुग्नुभयो, हामी सबैको स्पिच सिद्धिसकेको थियो, अनि उहाँ टक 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 आफ्नो सनातन स्टाइलमा एकदम ठाडो शिर गरेर बाबु साहेब स्टाइलमा आउनुभयो।
सनातन बाबु साहेब स्टाइलमा।
अब त्यो मैले त देखेको पनि थिइनँ उहाँ आएको, म आफ्नै सुरमा मोबाइल खेलाइरहेको थिएँ। अब हिँड्नु पर्ला, मेरो त्यसपछि दुईवटा अरू प्रोग्रामहरू पनि थियो, हिँड्नु पर्ला भनेर मैले आयोजकलाई भने अब शिव परियारजीको अपमान हुने भयो, उहाँको स्पिच सुन्नको लागि म बसेको थिएँ होइन। अनि उहाँको सिद्धिनु पनि ती महानुभाव उहाँ आउनुभयो। आइसकेपछि मलाई त उहाँ आउनु र मैले देख्नु एकैचोटि भएछ, त्यहाँ नमस्कार समस्कार सबैले गर्न भ्याएछन्। अनि त्यसपछि मैले यसो हात बढाएँ, अनि उहाँले हात नमिलाएको जस्तो लाग्यो र मैले तान्न खोजेको फेरि मिलाइसक्नु भएको छ उहाँले फेरि। अब यसपछि मिलाएको छ होइन, त्यो भिडियो काटियो, आएको छ अरे कता कता मिलाएको पनि।
मिलाउनु पनि भएको छ, फेरि मिलाएको त देखिँदैन त भिडियोमा। काट्यो।
तर कुरा चाहिँ के हो भने कतिपयले उहाँलाई के भनेका छन् भने ओहो यत्रो भाउ बढाएको पुण्य दाई जस्तो।
ए
अब मैले मेरो बारेमा चर्चा गरेँ होइन, पुण्य गौतमजी जस्तो एउटा एजुकेटेड मान्छे छ, कहाँको उहाँको शैक्षिक योग्यता र उहाँको जात थरलाई काटेर उहाँको अपमान गर्ने। 60% मलाई सिम्पेथी देखाएको, 40% उहाँकोलाई। मेरा र उहाँका फ्यानहरू जुधिरहेछन् त्यहाँ कमेन्टमा होइन, त्यस्तो भइरहेछ त्यहाँ।
ए फ्यानहरू नै। त्यही त।
अब म चाहिँ यसो कहिलेकाहीँ मेरो साथीभाइले देखाएको हेरिदिन्छु र मैले त्यो दिन तपाईँलाई एकदम साँचो साँचो बोल्नुपर्छ, यसमा झुटको कुनै गुन्जाइस छैन। मलाई लागेको कुरा चाहिँ ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीले वास्तवमा मलाई इग्नोर गरेको होइन, उहाँले नदेखेर मिलाएको। तर मलाई पनि भ्रम परेको र उहाँले इग्नोरै गरेको हो भने चाहिँ अब उही त्यहाँ कमेन्टमा आए जस्तै छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ, बिना राजनीतिक संस्कार मै हुँ भन्ने जगर सेल्फ पल्टिएको भन्ने हिसाबले मान्छेले बुझिदिन्छन्। अब उहाँले कस्तो प्रतिक्रिया पाउनु भएको छ मलाई थाहा छैन, तर मानिसहरू भन्छन् उहाँको फुर्ती फार्ती साह्रै बढ्यो। अब
त तपाईँसँग केही अरू पर्सनल दुश्मनी पनि थियो र मिडियामा गरिएका आलोचना बाहेक कुनै त्यस्तो व्यक्तिगत दुश्मनी केही छ?
तपाईँ लागिरहेको अथवा तपाईँले उहाँको केही बिगारिदिएको अथवा उहाँले तपाईँ केही बिगारिदिएको त्यस्तो पर्सनल दुश्मनी छ र?
यस्तो हो नि युवराज सर, केही पनि छैन, केही पनि छैन। मैले तपाईँकै टेलिभिजनमा मेरो लुकाउने छिपाउने कुरा छैन, मैले पिएनपीमा दर्जनौँचोटि बोलेको छु उहाँको विषयमा, किनभने पब्लिक फिगर भनेर आइसकेपछि मेरो विषयमा पनि मान्छेले टिका टिप्पणी गर्छन्। उहाँले मेरो विषयमा पनि बोल्नु भएको छ, मैले उहाँको विषयमा पनि बोलेको छु। भेट्दा पुण्य दाई भन्नुहुन्छ, राम्रै छ, तर उस्तो ए वावाला चुम्मा चाटीवाला सम्बन्ध पनि होइन, होइन, प्रेमपूर्ण सम्बन्ध, हार्दिकता त्यस्तो न्यानो पनि होइन र शीत खालको सम्बन्ध पनि होइन। हेलो है, औपचारिकता त्यस्तै हो। तर एउटा कुरो चाहिँ याद गर्नुपर्छ, धेरै उहाँलाई हिजो साथ दिने साथीभाइहरू जो भेट्छु उहाँहरू साह्रै दुखेसो गर्नुहुन्छ। एउटा तपाईँ बाहेक तपाईँ चाहिँ गर्नुहुन्न, किन हो? तपाईँ एकदम स्थितिप्रज्ञ हुनुहुन्छ, तपाईँलाई मतलब छैन मैले यसो गरेँ उसो गरेँ, तपाईँ क्रेडिट लिन चाहनुहुन्न।
होइन, उहाँबाट केही पाउँछु भन्ने आश भए पो मैले चाहिँ कसैसँग आशा राखेँ भने पो म निराश हुन्छु त, मैले उससँग कम्प्लेन गर्छु त।
त्यो होला। फेरि तपाईँको फ्यामिलियर ब्याकग्राउन्ड, तपाईँको स्थिति हेर्दा तपाईँले अब यो देशको मिनिस्टरसँग आश गर्नु पर्दैन, उहाँसँग के गर्नु होइन, तपाईँ आफू सेल्फ डिपेन्ड मान्छे हो। अब उहाँको चाहिँ पारा शैली कस्तो रहेछ भने कसैलाई उपयोग गर्ने अनि चटक्कै बिर्सिने भन्छन् मान्छेहरू है। कतिले मलाई पनि भन्दा हुन्, फेरि मलाई पनि भन्न सक्छन् मान्छेले, यो पुण्य पनि यस्तै छ उस्तै छ भनेर। त्यो मेरो अगाडि पो भन्दैनन् त, पछाडि त भन्दा हुन् नि, मेरा पनि केही कमजोरीहरू होलान्। तर कुरा चाहिँ के हो भने उहाँ अलिकति मै हुँ भन्ने अहमता, दम्ब, एरोगेन्सी आएको छ भनेर उहाँहरूलाई सङ्गत गर्नेहरूले भन्छन्।
ओके, अब यो खुद्रा विषयलाई मैले यहीँ राखेँ होइन, अब विशेष प्रसङ्गमै जाउँ। दुर्गा प्रसाई के नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई विरुद्ध हिजो साइबर ब्युरोले चाहिँ अदालतबाट पक्राउ पुर्जी लियो भन्ने कुरा आयो होइन। अब सरकार तानाशाही भयो, यो सरकारले चाहिँ आफ्नो रवैया देखायो भन्न थाल्यो क्या सामाजिक सञ्जालमा, हेर्नु भएन? दुर्गा प्रसाईलाई चाहिँ अब मुख थुन्नको लागि उनलाई पक्राउ गर्न खोजेका हुन् होइन, ओली सरकार चाहिँ निर्मम हुँदै गयो, तानाशाही प्रवृत्तिमा गयो भन्दैछ।
होइन, यस्तो हो। अब दुर्गा प्रसाईजीको हकमा अब पहिला मैले एउटा कुरा तपाईँलाई गरौँ। दुर्गा प्रसाईजीको हिजो एउटा म कता कता अब त्यो स्क्रोल गर्दा देखियो, डली चायवालाको विषयमा उहाँले कमेन्ट गरिरहनु भएको रहेछ। डली चायवालाको बारेमा उहाँलाई त फेरि अहिले के भने मलाई जस्तै हरेक विषयमा सोधिदिन्छन्, उहाँले बोलिदिइहाल्नुहुन्छ। अब भाइरलको जो चस्का छ उहाँलाई पनि होइन,
उहाँलाई पनि दोस्रो पुण्य गौतम बनाउने प्रयास गरिरहेछन् होइन केही साथीहरूले।
म त उहाँ म जस्तो र म उहाँ जस्तो बन्नै सक्दैन। उहाँको आफ्नै मौलिक विशेषता होला, मेरो आफ्नै। तर एउटा सिरियस हुनुपर्ने कुरा चाहिँ के हो भने उहाँले विषयवस्तुलाई किन यसरी अतिरञ्जित ढङ्गले ट्विस्ट गर्नु हो भन्ने कुरा चाहिँ अचम्म लाग्छ नबुझ्नेहरूलाई, तर हामी बुझ्नेलाई उहाँको स्वभाव थाहा छ। हामी मजासँग बुझ्छौँ उहाँले कसरी इमोसनली ट्रिट गर्नुहुन्छ, कुन ठाउँमा अनावश्यक आक्रोश पोख्नुहुन्छ, कहाँ के गर्नुहुन्छ। ए दुर्गा प्रसाईजी, यति साह्रो अतिरञ्जित कुरा पनि नगरौँ न हो। कुरा के हो भने तपाईँले हिजो त्यो तपाईँको घरमा गरिएको प्रेस कन्फरेन्स मा यी कुराहरू किन बताउनु भएन, प्रश्न आउँदा पनि किन छल्नुभयो? अर्को कुरो, प्रेस काउन्सिल, साइबर क्राइमले आफ्नै तरिकाले काम गरेका हुन्छन्। मलाई दुःख छ, अपसोस छ कि कुनै पनि व्यक्ति पक्राउ पर्दा खुसी हुने मान्छे म होइन। जल्लाद, हत्यारा, अपराधीहरूलाई त कडाभन्दा कडा सजाय दिनुपर्छ। त्यसमा वास्तवमा हामीले कानुनको कार्यान्वयन भयो भनेर सन्तुष्टि लिनुपर्छ। तर मानसिक पीडा पनि कम्ती भयङ्कर हुँदैन, त्यो भोग्नेलाई थाहा हुन्छ के। त्यो प्रताडना, त्यो मानसिक यातना, त्यसले गरेको पारिवारिक क्षति, त्यसको कुनै लेखाजोखै हुँदैन, त्यो खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भने जस्तै।
त्यही त, बरु मारेको चाहिँ त्यति दुख्दैन अरे होइन, उहाँ सुगर ड्याडीले दिएको त्यो टर्चर छैन, त्यो सहन गाह्रो अरे।
ल हेर्नु त, सहन गाह्रो। अहिले किशोरीहरू पनि आइरहेछन्, अनि
किशोरीहरू दिदी बहिनी सबैलाई लगेर डाम्दो रहेछ।
सबैलाई डाम्ने। अब दुई दुईवटा बच्चाको बाउरे,
अब यहाँ त फ्रीमा क्लबमा कसैले केही ड्रिङ्क्स खाँदैला होइन, केही अफर गर्ला भने पनि पछि लाग्न नआउने भयो।
गाह्रो भएन। फ्री राइसले कति पीडा दिँदो रहेछ भन्ने कुरो त देखियो। अब यो सुगर ड्याडी भन्ने मान्छे पनि विचित्रको रहेछ। त्यो मनमोहन अधिकारीजी जस्तै देखिने खालको त्यो ऊ लगाइदिने ट्याक्क मार्क्स, होइन मतलब देखिन चाहिँ त्यो 70-72को देखिने मान्छे 32 वर्षको रहेछ।
कहाँ मनमोहन अधिकारी कम्पेयर नगर्नु न मनमोहन
अब बडे बापका बिग्रे हुए औलाद हो कि होइन मलाई थाहा भएन, तर जे होस् यो प्रसङ्ग अहिले सुगर ड्याडीको होइन, किनभने ऊ कानुनको कार्यान्वयनमा, कानुनको सिकन्जामा आइसक्यो। उसको विषयमा शरीर बन्धक हो, पीडाको कुरा गरेको थियो।
अनि त्यस्तै मतलब पीडाको कुरा गरेँ,
परपीडक भनेको चाहिँ के भने अर्काको अवनतिमा रमाउने, अर्काको उन्नतिमा निराश हुने, अर्कालाई पीडा दिएर अट्टास गर्ने, रमाउने।
सुगर ड्याडी यस्तै,
अब स्वभाव सुगर ड्याडी हो।
ठ्याक्कै सुगर ड्याडी यस्तै।
अब उहाँले पनि तल घुँडामुनि गोली हान्छु भन्नुभएको छ, के के भन्नुभएको छ, त्यो त हिंसा हो नि त।
औँला काटिदिउँ कि तेरो के त्यो छोरी मान्छेलाई औँला काटिदिउँ कि तँलाई आइरनले डामु भनेपछि अब औँला काट्यो भने त फेरि गाह्रो होला होइन, बरु आइरनले डाम्नु भनेर हेर्नु त अप्सन।
बिचरा हेर्नु त कस्तो पीडा। अब यस्ता राक्षस विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको यस्ता परपीडक राक्षसहरू पनि हुँदा रहेछन्। अब यो केस पनि कति आएको ममता,
अझ इन्ट्रेस्टिङ मलाई युकेमा बस्ने एकजना हाम्रो साथी हुनुहुन्छ, तपाईँलाई पनि भेट्नुभयो होला सायद, अस्ति भ्याकेसनमा सर्ट ट्रिपमा नेपाल पनि आउनुभएको थियो। उहाँले के भन्नुहुन्थ्यो भने यो डार्क वेबमा यो सिनहरू बेच्नको लागि उहाँले बनाएको हो सर होइन, तपाईँ यो बारे गर्नुहोस् भन्नुहुन्थ्यो। इन्ट्रेस्टिङली हिजो सिधाकुरा.कमले पनि यो कुरा उठाएको छ कि डार्क वेबमा चाहिँ यसको खरिद बिक्री हुँदो रहेछ यस्तो भिडियोहरू, मजाको पैसा आउँछ अरे, त्यसको लागि गरेको हुनसक्छ भनेर उहाँले पहिला पोइन्ट आउट गर्नुभएको थियो हाम्रो विशाल राईजीले होइन।
मजाको पैसा आउँछ अरे, करोडको लेनदेन हुन्छ अरे।
अहिले सिधा कुराले त्यो कुरा उठाएको देख्दाखेरि मलाई चाहिँ कतै न कतै शङ्का लाग्यो कि
एक्ज्याक्टली, जस्तो यो कुरो मैले 5 दिन अगाडि तपाईँसँग मलाई वास्तवमा यो विषयमा चाहिँ छलफल गर्न मन लागेको थियो, आज ठिक समयमा तपाईँले प्रश्न राख्नुभयो। विषय सहायक भए पनि सन्दर्भ आएपछि यसको पनि उठान र बैठान गरौँ। यो सुगर ड्याडीका दुईवटा उद्देश्यहरू गुप्त र घातक छन् भन्ने प्रहरी सूत्रबाट चुइयो। मैले कतिपय भूपू प्रहरीहरूसँग सोधेँ, उनीहरू के भन्छन् भने अहिले हलिउड बलिउड, हलिउडबाट यो सुरु भयो, हलिउड बलिउड र नेपाललाई कलिउड भन्दा रहेछन् साउथमा, नेपालमा यो आइसकेको छैन।
ए प्रहरीबाट
त्यहाँ चाहिँ रियल क्यारेक्टरहरूलाई ट्रान्सप्लान्ट गर्छ अरे अहिले। जस्तो तपाईँले साउथमा कतिपय क्रूर पात्र देख्नुहुन्छ नि, त्यो मृगौलाहरू बेच्ने, यो गर्ने, अनि अङ्गभङ्ग गरेर आँखा झिकेर त्यसलाई माग्न पठाउने, यस्तै परपीडक सुगर ड्याडी टाइपको क्यारेक्टरको ठुलो डिमान्ड छ अरे त्यहाँ। त्यस्तो क्यारेक्टरले रियलमा गर्न सक्छन्, एक्टिङ मात्रै होइन त्यो रियलमा भिज्न सक्छन्। त्यसो भयो भने बायोपिक जस्तै आइदिन्छ। त्यसकारण त्यस्ता अपराधीहरू जो फेरि अपराधमै गरेको तहमा वान्टेड भएको अवस्थामा होइन कि अपराधको सजाय भोगेपछि त्यस्ताको अथवा अपराध गरेर लुको छिप्यो त्यहाँ चाहिँ उनीहरूको ठुलो स्कोप हुन्छ अरे। अहिले अभिनयको पनि स्कोप छ अरे तिनीहरूलाई। यिनी कतै बलिउड वा साउथ त जोइन गर्न चाहँदैन थिए भन्ने कुरो पनि आइरहेको छ, किनभने उनको एक्टिभिटीहरू भने पुरा मिस्टेरियस छ। अब लक्ष्मी मानिएको पैसाले उनी विनोद चौधरीको भाइ भतिजा त होइनन्, तर दिशा पुसिरहेछन्, कमोडमा पैसा, बाथरुममा पैसा, ओछ्यानमा पैसा, जताततै पैसा, खै के हो?
खाने पनि पैसै रहेछ फेरि, चम्चाले पैसा खाइरहेको छ।
खै रहस्यमय चम्चाले पनि पैसा खाइरहेछन्। रहस्यमय कुरा के छ भने उनले हिरासतमा ती त ट्यापे टाइपका केटाहरू हुन्, मलाई फसाए केटी काण्डमा, अब यिनीहरूलाई केही पनि होइन, वास्तवमा म त रक्सी जाँड चुरोट बिँडी केही पनि खान्न, म सात्विक हुँ, शाकाहारी हुँ आदि इत्यादि पो भन्छन् रे। विचित्र ढङ्गले चकमा दिएर दिमाग खराब गरिरहेछन् उनले। शरीर बन्धक र उनलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन खोजिरहेछ प्रहरीले। अब यिनको तपाईँले भनेको कुरो चाहिँ सबभन्दा महत्त्वपूर्ण हो, त्यो डार्क साइडमा ती भिडियोहरू चाहिँ जो क्रूर यातनाका र यस्ता अत्यन्तै मानव समाजले पचाउन नसक्ने असभ्य भिडियोहरू चाहिँ मजाको मूल्यमा। तपाईँलाई एउटा कुरा भनिदिउँ सर,
जस्तो होस्टेल भन्ने एउटा मुभी छ, त्यसको सिक्वल पनि 3वटा कि 4वटा सिक्वल पनि छ होस्टेल भन्ने मुभीको होइन। त्यसमा पनि यस्तै गरी एम्स्टर्डाम घुम्न गएका केही युवाहरूलाई चाहिँ कुनै घरमा बन्धक बनाएर उनीहरूका शरीरको पार्ट पूर्जाहरू टुक्रा टुक्रा पारिन्छ र ती भिडियोजहरू चाहिँ वेबमा राखिन्छ क्या। अथवा तपाईँको त्यो काट्नकै लागि त्यो स्याडिस्टहरूलाई चाहिँ आफै गएर विभिन्न औजारहरू वेपन गरेर उनीहरूले वेपनहरू युज गरेर उनीहरूले काट्ने पनि हुन्छ।
अनि हेर्नु,
अब संसारमा यस्ता स्याडिस्टहरू होलान् जो यस्तो भिडियो हेरेर मन पराउने होइन, अथवा उनीहरू त्यो भिडियोको लागि हजारौँ डलर खर्च गर्न सक्ने, सायद त्यतैबाट उनले त्यो पैसा कमाएको हो कि भन्ने पनि मलाई आशंका लागेको छ कि।
होला। अनि तपाईँलाई अर्को जानकारी दिउँ, नेपालको एक सुपर मोडल र भारतको एक ठुलो व्यापारीको कुनै तारे होटलमा भएको रोमान्सको गोप्य भिडियो तपाईँको 10 करोडमा बिक्ने हो। 10 करोड। यो म तपाईँलाई अफ इयरमा केही कुरा भनौँला, यहाँ सबै नभनौँ, यो एकदम अथेन्टिक कुरो होइन।
यो होइन मिडियामा यस्तो कुरा नगरौँ, फेरि हाम्रो पनि दुर्गा प्रसाईकै हालत हुन्छ।
सुन्नु न, होइन हुँदैन, होइन म नाम थर वेतन केही पनि भन्दिनँ।
यो कुरा होस् छोडिदियो,
एक सुपर
नाम त अब दुर्गा प्रसाईले पनि ल्याएको थिएनन् नि।
मोडल यहाँ होइन, फेरि ती सिनहरू कुनै थर्ड कन्ट्रीमा सुपर मोडल र भारतको स्वनामधन्य प्रतिष्ठित व्यापारी अरबपतिको बिचको जुन होटलवाला भिडियो छ। अनि यो पोर्नोग्राफिकल दुनियाँमा पनि के हुन्छ अरे भने यो पोर्नो भिडियो भनेर खिचेको चाहिँ मूल्य कम हुन्छ प्रोफेसनलबाट, तर यस्ता मान्छेको पोर्न भिडियो चाहिँ ज्यादै मूल्यमा बिक्छ। र भयो के अरे भने ती भारतीय व्यापारीले उनीहरूले 10 करोडमा त्यो फुटेज जोबाट प्राप्त गर्न खोजिरहेका थिए तिनीहरूलाई 30 करोड दिएर त्यो सदाको लागि डिलिट गर्न लगाए अरे। यस्तो हुँदो रहेछ यार। यहाँ एकजना ठुलो मान्छेको कम्प्युटर चोरे ल्यापटप अनि ल्यापटपमा हेर्दा त उनका त रङ्गी चङ्गी भिडियोहरू रहेछन्, त्यहाँ पनि केही बार्गेनिङ भएको भन्ने त्यतिखेर आएको थियो। खैर यो छोडिदिउँ, अब हामी दुर्गा प्रसाईजीकै कुरामा जाउँ होइन, त्यो राम्रो होला।
त्यही त, फेरि हामीलाई पनि दुर्गा फेरि यस्तो कुरा प्रसारण गरेर हामी पनि भागी भागी हिँड्नु पर्ला होइन, गाह्रो छ।
पर्दैन, म त गाह्रो बनाउँदिनँ नि, कानुनमा त तपाईँलाई सेफ जोनमा राख्छु। पुण्य गौतमसँगको इन्टरभ्यूको एउटा मजाको विशेषता के भने तपाईँ कहीँ पनि फस्नुहुन्न, तपाईँको प्रश्न यस्तो अमूल्य हुन्छ तपाईँ पनि फस्नुहुन्न, यो रेसिप्रोकल छ
अनि दुर्गा प्रसाईलाई समात्न सक्छ त यो सरकारले?
होइन। यस्तो सरकारले समात्ने होइन नि।
अब भिडन त रोचक हुँदैछ, किनभने दुर्गा प्रसाईले पनि आह्वान गर्नुभयो भोलिदेखि चाहिँ तपाईँहरू, उहाँले आफ्नो सबै सङ्गठनहरूलाई, जिल्ला स्तरीय सङ्गठनहरूलाई चाहिँ अब आउनुहोस् है, राके जुलुस बाल्नुहोस्, विरोध प्रदर्शन गर्नुहोस् होइन, हङ्गामा गर्नुहोस् भनेर उहाँले एउटा प्रेस विज्ञप्ति जारी गरिसक्नु भएको छ।
अनि अर्को एउटा ताजा प्रेस विज्ञप्तिको सम्झना राख्नु त भर्खर
त्यो अहिले गरौँ न चर्चा, पहिला पुरानो गरौँ न। अनि अब यो सरकारले समात्न सक्दैन है दुर्गा प्रसाईलाई भन्न थालेपछि।
होइन, एउटा कुरो सरकारले समात्ने भनेकै छैन। कन्फ्युजन के नहोस् भने उहाँले यो मुद्दालाई पोलिटिकलाइज गर्नुभयो, यसलाई पोलिटिकल इस्यु बनाउनु भयो, जबकि यो विशुद्ध फ्यामिलियर इस्यु हो र त्यसमा कुनै राजनीतिक आग्रह पूर्वाग्रह साधिएको छैन। बुझ्नुपर्छ के भने मिडियामा आइसक्यो, ज्वाला सङ्ग्रौला बहिनीले लेखिसकेपछि हामीलाई सजिलो भयो। उहाँले के लेख्नु भएको छ भने दुर्गा प्रसाईजी तपाईँले आफ्नो छोरीसँग इमोसनल कुरा गरेर समाजलाई इमोसनल भ्रम पार्नुभयो, वास्तवमा कुरा राजनीतिक होइन र तपाईँमाथि राज्य सत्ताले गरेको निर्दयी दमन पनि होइन। कुरा चाहिँ के हो भने तपाईँले जुन टर्चर पीडा, तपाईँको छोरीलाई तपाईँ त्यति माया गर्नुहुन्छ, म पनि तपाईँको छोरी चेली जस्तो मान्छे हो, मेरो पारिवारिक जीवन नै भताभुङ्ग पार्ने गरी तपाईँले जो कुरा बोल्नुभयो त्यसको कारण साइबरमा उजुरी मैले उनले दिएकी रहेछन्, त्यो स्ट्याटसै लेखेका छिन् त, उनको स्ट्याटस उनको उजुरीको आधारमा यो पक्राउ पुर्जी जारी भयो।
ए ज्वाला सङ्ग्रहालयले पो दिएको उजुरी?
पहिलो कुरो बुझ्नुपर्ने कुरा यो हो। अब दोस्रो कुरो के भने यस्ता उजुरी अरू छन् कि छैनन् भन्ने कुरो भोलि देखा जाएगा, तर प्रमुख कुरा चाहिँ यही रहेछ जो ज्वाला सङ्ग्रौलाले जिम्मेवारी लिइसक्नुभयो, जो राजसभाको केन्द्रीय सदस्य बहिनी हुनुहुन्छ। अब कुरा चाहिँ कहाँबाट आयो भने सत्य कुरो त बोल्नु पऱ्यो हामीले होइन, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा हामीले बोल्न हिचकिचायौँ, सस्तो लोकप्रियताको पछाडि हात र झाप गऱ्यौँ भने हामी नर्क खस्छौँ। अब कुरा के हो भने यसलाई दुर्गा प्रसाईजीले नयाँ रोगन गर्नुभयो, डेन्टिङ पेन्टिङ गर्नुभयो। ए बाबा, सरकारकै विरुद्ध बोलेको हुन्थ्यो भने त कहिलेदेखि बोल्नु भएको छैन उहाँले। केपी शर्मा ओलीज्यू सत्तामा हुँदा पनि नहुँदा पनि, सरकारमा हुँदा पनि नहुँदा पनि उहाँले बोलेका कुरा मात्रै ए सर यो र सर, तपाईँ हामी जस्तो मान्छे बेहोस भएर लड्थ्यौँ क्या, त्यतिसम्म निर्दयी तरिकाले केपी शर्मा ओलीज्यूको हुँदा हुँदा एउटा मान्छेले मृगौला प्रत्यारोपण रहरले गर्छ, त्यो मृगौला खोज्छु, थुत्छु, घुँडामुनि गोली हान्छु, मामुवाला शब्द, छाडा शब्द सभ्य समाजले सुन्नै नसक्ने। अनि केपी शर्मा ओलीज्यू झापा आन्दोलन किन भनेको छैन?
त्यस्तो नै भनेको छ र?
उहाँका भिडियो तपाईँ हेर्नुहुन्न कि क्या हो?
म त प्रायः हेर्दिनँ।
तपाईँले नहेरेर हो, सोसियल साइटमा छ र प्रष्ट। अस्ति त्यो ट्याक्सी रोकेको उसमा त मामुवाला मन परी नै बोल्नु भएको छ, बेलगाम बोली छ होइन।
हिन्दीमा बोल्नु भयो अरे भन्ने सुनेको थियो।
हिन्दीमा बोले पनि त्यसको रूपान्तरण त हुन्छ नि त, जे बोले पनि नेपालीहरू हिन्दी सबै बुझ्छन्, अङ्ग्रेजी त बुझ्न थालिसके होइन। यफबाट उठ्या शब्द होइन, माबाट उठ्या शब्द कसलाई थाहा हुँदैन त्यो। त्यस कारणले गर्दाखेरि यस्तो शब्द, घटिया शब्द, निन्दनीय तरिकाले उहाँले बोल्नुभयो।
अब के गर्ने सर विदेशमा?
थुतुनु र कुन्नी के जाति जोगाउनु भन्छन्।
अब त्यस्तै मान्छेलाई चाहिँ संसारले पत्याएको छन्। अहिले उहाँ अमेरिकादेखि मान्छेहरू कति लागि पर्नु भएको छ, हाम्रो दाईहरू पनि हुनुहुन्छ कतिजना होइन, उहाँलाई विभिन्न अभियानमा पनि साथ दिनुभएको छ। अबको जङ्गबहादुर यो देश परिवर्तन गर्ने, यो देश बनाउने भनेकै दुर्गा प्रसाई हो भनेर सबै लाग्नु भएको छ।
आजसम्म नेपाल नबन्नु र नेपालीहरूले उल्लेख्य प्रगति नगर्नुको पछाडि यस्तै अन्धविश्वास र कुतर्कको पछाडि एउटा हाउडे आउँछ, ओहो हो ल है यसले त भारतीय सेनाको हतियारै निरीक्षण गरेछ, यो त ठुलो मान्छे रहेछ भने गुटुटु त्यसैको पछाडि दौड्यो। अब कसैले भनिदिन्छ होइन नि यो त हिजोसम्म यसो प्रेसर कुकर बेचेर हिँड्ने भाइ हो, यसको कुनै ऊ छैन, राजनीतिक चिन्तन पनि छैन, धरातल छैन भन्यो, ए हो र भनेर 2 वर्षपछि बुझेर बल्ल ओहो भन्ने, फेरि अर्को हाउडे आइदिन्छ, के के भन्छ भए नभएका सपना, अब 1 वर्षमा नेपाल सिङ्गापुर बनाइदिन्छु, मलाई साथ दिनुहोस् भन्छ, फेरि सहकारीतिर नाम दर्ता हुन्छ, फेरि जनता तेरिका भन्छन्, घृणा गर्छन्, फेरि अर्को हाउडे आइदिन्छ।
अनि के साँच्ची अनि के रवि लामिछाने सहकारी ठगै भएको हो त? के हो के हो? अब प्रतिवेदनले के जारी गर्यो भन्नुहोस् त?
होइन,
यो कुरा कस्तो भने नि, जनताको बिचमा चाहिँ कुहिरोको काग जस्तो भयो क्या। यो जुन विशेष होइन संसदीय विशेष छानबिन समिति छ नि, यसको प्रतिवेदन चाहिँ कुहिरोको काग भयो। अब कोही भन्छन् क्लिन चिट पाएको, क्लिन चिट पाएको भन्छन्, अब सूर्य थापा भन्छन् कारवाही सिफारिस गरेको भने चाहिँ इङ्ग्लिसमा उल्था गर्दा क्लिन चिट हुन्छ काहीँ भनेर बोल्नुहुन्छ होइन मान्यज्यू नै, अब सभापतिज्यू नै। अब म नै अलमल्ल परेँ क्या, के हो के हो?
हो, यो दुईटा एक्सट्रिम छ, कुहिराको कागै बनाइयो मान्छेलाई। कुरा के हो भने अब स्वर्णिम वाग्लेजीले जानेर बुझेर कि बुझ पचाएर हो, क्लिन चिट पाइसक्नुभयो उहाँले, हामीले हर्षोल्लास गरौँ मिठाई बाँडौँ भन्नुभयो। रवि लामिछानेजीले त हौसिएर कतिसम्म भन्नुभयो भने गगन थापाले मलाई प्रमाण छ भने होइन रहेछ, प्रणाम छ भने रहेछन् भनेर पनि एउटा मिठो टक्कटुक्ककालीन सम्झना गर्दै नयाँ खालको एउटा न्यारेटिभ्स पनि स्थापित गर्न खोज्नुभयो। कुनै समय टक्कटुक्कको उहाँ पनि निर्माता निर्माता के हुनुहुन्थ्यो होइन 50को दशकको। तपाईँलाई मैले सम्झाउँ कि यो दुईटा एक्सट्रिम मैले किन भनिरहेको छु भने एकाथरीले भन्छन् रवि लामिछाने नै सबभन्दा ठुलो सहकारी घपलाकर्ता हो, ऊ नै सबभन्दा ठुलो ठग हो, उसले बर्बादै बनायो सिद्ध्याए। रवि लामिछाने एक मात्र यस्ता मान्छे हुन् जसले नेपालको सहकारीलाई धाराशायी बनाए। यो प्रकारको न्यारेटिभ्स पनि भयङ्कर घातक छ, गलत छ। अर्को थरी कहाँ हुनु रवि लामिछाने भनेको त दुधले नुहाएको भगवान हुन्, उनी त धुपधुवार गर्ने योग्य हिरामा हिरा कोहिनूर हिरा जस्ता हुन्। यो अर्को अतिवाद हो। कुरा सही चाहिँ के हो भने रवि लामिछाने सहकारी सञ्चालक हुनुहुन्न, उहाँ होइन। गोर्खा मिडिया प्रणालीमा जीबी राईले सञ्चालन गरेका विभिन्न ठगीमा संलग्न भएका सहकारीबाट इलिगल तरिकाले गैर कानुनी तरिकाले 65 करोड रुपियाँ आयो। त्यो 65 करोड रुपियाँको जो कोष बनेको थियो त्यसलाई प्रबन्ध निर्देशकको हैसियतले परिचालन गर्न रवि लामिछानेको पनि भूमिका थियो। अब यहाँ बुझि नसक्नुको रहस्य के भने रवि लामिछाने जस्तो अति चतुर मान्छेलाई त्यो पैसा कहाँबाट आयो, त्यो आउने स्रोत कानुनी हो कि गैर कानुनी थाहा छैन भन्नु चाहिँ वास्तवमा हामी नै बेवकुफ बन्नु हो। उहाँलाई थाहा थियो सहकारीबाट आएको भन्ने मेरो अनुमान है। र त्यो आएको पैसा जनताको रगत पसिना आँसु, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियरबाट सञ्चित भएको पैसा त्यहाँ दुरुपयोग भएको कुरामा रवि लामिछानेजीले फड्के किनाराको साक्षी बनेको हुनाले भोलि कानुन त र नैतिक रूपमा उहाँलाई बाध्यता पर्यो भन्ने कुरा छ। त्यसो त तपाईँको धनराज गुरुङको पनि चरिनाङ्गो भएको अवस्था छ नि त। उहाँले डिभोर्स सिभोर्स त भन्नुभयो 76तिर, अहिलेसम्म पैसा त बुझाइरहनु भएको रहेछ। अनि 77 सालमा उहाँले के अरे निर्वाचन आयोगमा पत्नीको नाम अस्ति हो 79 सालमा उही ज्योति गुरुङकै राख्नु भएको रहेछ। भनेपछि जनतालाई आँखामा छारो हाल्ने नाटक नौटङ्की गर्ने यो काम बन्द गर्नुपर्छ। अब म सुन्दैछु जीबी राईको यही दसैँ अगाडि सरेन्डर हुँदैछ अरे, धेरै कुरा आउला नि यो सर, आउला। मैले पाएको परिपक्व सूचना यदि झुटो होइन भने फुलपातीभन्दा अगाडि जीबी राईको सरेन्डर हुँदैछ।
जीबी राईको?
जीबी राईको सरेन्डर हुन्छ भन्ने सुनेको छु। त्यसपछि अब गोर्खा मिडिया पालिका अनि सुप्रिम सहकारीका सबै कुराहरू खुल्लान्। अनि फेरि गीता बस्नेतको एउटा नजिर पनि रहेछ, गीता बस्नेतले पनि यसरी सहकारीको पैसा अन्त अन्त डुलाएको रहेछ, त्यसमा उनको श्रीमान पनि तानिएका छन्, सबै मान्छेहरू त्यसमा दोषी भएको नजिर रहेछ। त्यसकारण यी कुराहरू छँदैछन्। र प्रष्ट कुरा चाहिँ के हो भने रवि लामिछानेजीले अब त्यहाँ एकाडेमीमा गएर छाती ठोके जस्तै स्थिति होइन, किनभने अब सहकारी छानबिन समितिको जो सभापति हुनुहुन्छ सूर्य थापाजी मेरो मित्र पनि हुनुहुन्छ, उहाँले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रतिवेदन बुझाउनुभयो। सरकारले अब सिआइबीलाई देला अथवा अख्तियारले दिएर त्यहाँबाट छानबिन गरेर अब आवश्यक पर्दा मुद्दा दर्ता होला, मुद्दा दर्ता भयो भने युवराज सफल गएर पनि चितवन लड्लान्, अब ती स्थितिहरू आउला होइन। त विश्वमा एउटा रेकर्ड चाहिँ नेपालमा हुने भयो कि जस्तो लाग्छ। कुनै पनि एउटा निर्वाचन क्षेत्रमा एकै कार्यकालमा 3 चुनाव कहीँ पनि भएको छैन, नेपालमै हुने भयो कि जस्तो लाग्छ। त्यो पनि अब उही एकदमै हास्यास्पद तरिकाले चुनाव होला कि जस्तो लाग्छ। एउटा कुरा त्यो। दोस्रो कुरो चाहिँ अब दुर्गा प्रसाईजीकै विषयमा जाउँ न। अब दुर्गा प्रसाईजीको सिरियस कुरा के छ भने
के कसैले नि साथ दिएनन् भन्ने जस्तो पो कुरा गर्नुभयो त दुर्गाजीले होइन? अहिले भर्खरै एउटा स्ट्याटस पनि उहाँले लेख्नु भएको रहेछ।
के भन्नुभएको छ?
दुर्गा प्रसाईले परीक्षाको समय आएको छ, सबैको परीक्षण गर्दैछौँ, हिजोसम्म ठुला ठुला कुरा गर्नेले आज के गर्दैछन्? साँच्चै राष्ट्र र राष्ट्रिय आवाजको घाँटी रेट्दै गर्दा ती नौजवानको स्वर खुल्छ कि दुलोमा बस्छन् हेर्दैछौँ। हिजो आवाज निकाल्न नसक्नेले भोलिदेखि अनुहार देखाउन आए भने मुखमा गनाउने दलेर जानु पर्ला। ठुला कुरा नगर, बरु सानै भए पनि केही काम गर। उठौँ युवा, जाग युवा, जय देश जय नागरिक भन्नुभएको छ।
मेरो विश्वास चाहिँ अब मुखमा दल्ने सल्ने यो कुरोले त फेरि उनीहरूलाई सङ्कट पार्ला होइन। उहाँका फ्यान फलोवर्स जति पनि छन् युट्युबतिर इन्टरभ्यू दिन व्यस्त छन्, उहाँका जाँदैनन्, किनभने उनीहरूलाई थाहा छ गयो भने पनि दुर्गा प्रसाईजीलाई एरेस्ट गरेपछि जिन्दाबाद मुर्दाबाद भन्न मात्रै जाने हुन् उनीहरू। उनीहरू सती भएर जाँदैनन्। हिजै तपाईँले देख्नु भएन मान्छेले के परिकल्पना गरेका थिए भने घर वरिपरि दायाँ बायाँ 2-3 किलोमिटर मान्छे नि मान्छे, त्यहाँ भिडम भिड, त्यहाँ सादा पोसाकका प्रहरीलाई पनि टिक्न नसक्ने अवस्था आउला भनेर कतिपयले सोचेका थिए नि, हाइपोथेटिकल कुरो, त्यो त भएन। र बिचरा अब उहाँ र उहाँका दुई चारजना साथीहरू यत्रो मुख लगाएर होइन, अब उहाँ एकदम निराश भएर मुख सोरिएको थियो, माया पनि लाग्यो। म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म बुद्धवादी मान्छे हो, म कुनै पनि गिरफ्तारी तनाव लफडाको विपक्षमा छु, हिंसाको। अब उहाँले कर्मको फल कस्तो हुन्छ भन्ने कुरो वास्तवमा सबैले भोग्नुपर्छ। जे रोप्यो त्यही फल्छ, प्रेम रोप्यो प्रेम फल्छ, घृणा रोप्यो घृणा। अब उहाँले जुन बेलामा एउटा चेलीको इज्जतमा हुर्मत लिने गरी, म तपाईँलाई सम्झाउँछु हेर्नुहोस् मेरो आफ्नो अनुभव, कुनै पनि चेलीको घरमा डिभोर्सै हुने गरी, आत्महत्या नै हुने गरी, किनभने उहाँकी पनि सुपुत्री त विदेशमा हुनुहुन्छ, ती चेलीलाई हामी सम्मान गर्छौँ। उहाँको पिताको स्वभाव जे जस्तो भए पनि चेलीप्रति नमन छ। हामी एउटा देवी सरस्वतीको रूपमा हेर्छौँ, हरेक चेलीबेटीलाई सम्मान इज्जत गर्छौँ, मा बहिनीको इज्जत हुनुपर्छ। तर उहाँले आफ्नो छोरी तुल्य कुनै चेलीको घरबारै बिग्रिने गरी, ध्वस्त हुने गरी, एकदम उलटफेर हुने गरी जसरी बोल्नुभयो, अब अहिले उहाँले विषयलाई ट्विस्ट गर्न खोजे पनि बिस्तारै मान्छेले बुझ्दैछन्। अब हुन त म सुन्दैछु मारवाडी समुदायमा भ्रष्टाचार होला, कालोबजारी होला, ठगी होला, के होला, त्यो विकृति छ, म मान्छु। तर उनीहरू आफ्नो बुहारीलाई छोरी समान मान्छन् र उनीहरू आफ्नो बुहारीसँग सुत्दैनन्। सर, उहाँले कसैको नाम लिएर यो कुरा पनि भन्नुभएको छ। त्यति मात्रै होइन, प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यूले आफूमाथिको गाली कति सहनुभयो, के के भन्नुभयो, सबै गर्नुभयो। र भ्रम नपरोस्, यो केस भनेको राजनीतिक केस होइन, यो विशुद्ध रूपमा एउटा चेलीलाई गरिएको गाली, एकदमै तपाईँको असह्य गाली, जसले आत्महत्या हुन सक्थ्यो, डिभोर्स हुन सक्थ्यो, त्यो घरमा अब जे पनि हुन सक्थ्यो। धन्न ज्वाइँ समझदार हुनुहुन्थ्यो, त्यसकारण त्यो घर जोगियो, हामीले पनि सम्झायौँ। त्यसकारण त्यो केसको सिलसिलामा उहाँलाई साइबर अनुसन्धान गर्न खोजेको हो। अब दिल्ली रामजी त पञ्चकको कुरा गर्नुहुन्छ, नारी सम्बन्धी केस पऱ्यो कि पञ्चक लागिहाल्छ, उहाँलाई पनि कतिवटा 4-5वटा केस लगाएर एकजना नायिकाको विषयमा बोल्दा भनेर भन्दै हुनुहुन्थ्यो। मलाई यो कुरा थाहा भएन। तर एउटा कुरा चाहिँ पक्का के हो भने यो जिल्ला अदालतको श्रेष्ठताले पुष्टि गरेको न्युज हो र जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जी हुनाले उहाँलाई यस्तो लाग्यो होला कि यसो यो चौकी सौकीले बोलायो अनि त्यसपछि यहाँ हल्ला गऱ्यो भने चाहिँ यो रफादफा हुन्छ भन्ने लाग्यो होला। तर कानुनमा त टेक्नु पऱ्यो नि त, कानुनमा टेक्नुपर्छ र कानुन अनुसार जानुपर्छ। ल ठिक छ, उहाँ निर्दोष, उहाँ ठहरिनु भयो भने क्लिन चिट पाउनु होला, बाइज्जत रिहा हुनु होला। तर उहाँले जो बोलेको छ अब उहाँले देखाइदिनु पर्यो। उहाँले के भन्नुभएको छ, जापानमा बसेर भडुवागिरी गर्ने, यो त साह्रै नराम्रो शब्द हो नि। 10 जनासँग सुतेर हिँड्ने, नाठो खेलाउने पार्टीको केन्द्रीय सदस्य भइखाएका छन्, यहाँ पत्रकार पनि बनी टोपलेका छन्, त्यो पात्र को हो त? अब उहाँले देखाउनुपर्छ। उहाँलाई लागेको रहेछ के भने सङ्केतमा बोलेपछि केही हुँदैन, पात्र अब देखाइदिनु पर्यो नि, जापानमा बसेर त्यसो गरेको। अनि त्यसपछि हाम्रो ज्वाला बहिनीले के भन्नुभयो भने त्यो पात्र कि तपाईँले अर्को देखाइदिनु पर्यो, होइन भने त्यो मलाई नै भने हो भनेर उहाँले भनिदिनु भयो। त्यो सङ्केत गरेर उहाँले त्यो हिम्मत गर्नुभयो। र अर्को कुरा, उहाँको केही मान्छेहरूले उहाँलाई च्याट गरेका छन् रे, दुर्गा प्रसाईजीले गल्ती गर्नुभयो, उहाँ क्षमा याचना गर्न तयार हुनुहुन्छ के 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 भनेर, त्योलाई पनि प्रमाण मानिएको छ। यदि दुर्गा प्रसाईले उहाँलाई सङ्केत गर्नुभएको थिएन भने त्यस्तो च्याटिङ किन हुन पर्थ्यो भन्ने कुरा पनि आइरहेछ। हेर्नुहोस्, म दुर्गा प्रसाईजीको विरोधी होइन, मलाई उहाँले शत्रु जस्तो सम्झिनुभयो कतिखेर भने जतिखेर मैले सत्य कुरा गरेँ कि वास्तवमा म त्यहाँ अतिथि मात्रै थिएँ। त्यो ब्लड मनी 1 करोड 10 लाख उठाएर मलेसियाबाट, गल्फबाट जुन दुईजना नेपालीलाई फिर्ता ल्याइयो, त्यो चाहिँ मैले उठाएको भन्ने उहाँले इम्प्रेसन दिन खोज्नुभयो, त्यो चाहिँ होइन है भनेर के बोलेको थिएँ। ओहो हो, ए बाबा, मलाई त कति गाली गर्नुभएको छ, मैले त सहेको छु त, हामीले सहेका छौँ।
ठिकै छ, अब धेरै कुरा नि नगरौँ, फेरि पाक्क पुक्क माक्क मुक्क पारिहाल्छन्। हेर्नुहोस् यता एमालेको नि
बिचरा हाम्रो डिएसपी साहबको हेर्नु त, पूर्व डिएसपी।
तपाईँलाई झनै पाक्क पुक्क पार्न आँटेको थियो, तपाईँ दुई चार दिन फरार हुनुभयो र बच्नुभयो होइन।
फरार भइन म त एकदम खुल्याम हिँडेको थिएँ।
ल Punesh sir, thank you very much.
र धेरै धेरै धन्यवाद र तपाईँको पनि उत्तरोत्तर प्रगति होस्। Thank you.